आदरणीय दर्शकवृन्द, सेवा नमस्कार। यस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फेरि आदिवासी ज्ञान र शिक्षाको बारेमा यहाँहरूलाई म भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ र सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। यो देखिराख्नु भएको अल्लो सिस्नो हो र यस सिस्नोबाट चाहिँ परम्परादेखि नै अथवा आदिवासीहरूले यसलाई धागो बनाएर, यसलाई पुवा भन्छ, पुवा बनाएर चाहिँ यसरी धागो बनाइन्छ र यो धागो बनाएपछि यसले विभिन्न कुराहरू बनाउन प्रयोग गरिन्छ। र सर्वप्रथम त यो धागोबाट यसरी बनाइन्छ। यो बनाउँदै गर्नुभएको चाहिँ हाम्रो बुबु पूर्ण साम्पाङ बुबु हुनुहुन्छ। उहाँले चाहिँ यो धागो बनाउँदै हुनुहुन्छ। यो धागोबाट माछा मार्नको लागि जाल, थकौली बनाउने, बारबेर गर्नको लागिलाई अथवा के के बनाउनको लागिलाई धागोको प्रयोग गर्ने। अनि यसपछि अन्य अरू यो झोलाहरू बनाउन हैन, अनि यसले चाहिँ जाँगर हुने मान्छेहरूले यसले चोलाहरू पनि बनाउने र त्यो ऊनको सट्टामा यसले त्यो राडीहरू, लुकुनीहरू बनाउने पनि गर्छ अरे। तर यो धागो चाहिँ अलिकति सानो भएकोले त्यसलाई चाहिँ बढी मेहनत लाग्छ र यसबाट बनेको त्यस्तो ओछ्याउने ओढ्नेहरूले चाहिँ स्वास्थ्यको लागिलाई पनि राम्रो गर्छ अरे भनेर चाहिँ भन्ने भनाइहरू, विश्वासहरू रहेछन्। र अहिले वैज्ञानिक हिसाबमा कुरा गर्दाखेरि पनि यो अल्लो मिसिएको तन्नाहरूले चाहिँ प्रेसरलाई कन्ट्रोल गर्छ भनेर सहर बजारमा पनि यसको प्रयोग चाहिँ निकै बढेको र यसको कोटहरू बनाएर लगाउने, टोपीहरू बनाएर लगाउने हैन, अनि त्यसपछि यसको गुन्युहरू बनाएर लगाउने, यसको भाङ्राहरू बनाएर लगाउने थुप्रै थुप्रै चलनहरू छ। तर यसमा यो सक्नु पर्यो, ध्यान दिन सक्नु पर्यो, भ्याउनु पर्यो, सिप हुनु पर्यो। सिप भएन भने त अब अरू कुराहरू गर्नको लागिलाई, बनाउनको लागिलाई चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ। यसरी यो आदिवासी मूलवासी ज्ञानहरू चाहिँ किराँत राईहरूले चाहिँ प्रयोग गर्दै आउनुभएको छ। र यसबाट चाहिँ थुप्रै किसिमको रङ लगाएर पनि यसलाई चाहिँ त्यो विभिन्न बुट्टाहरू बनाउने चलनहरू पनि थियो अरे। र अहिले त अब यसको प्रयोगहरू धेरै कम्ती भइसकेको छ। र अहिले अलिकति जागरण आएको हुनाले केही समुदायहरू जस्तै अन्य कुनै कुनै समुदायमा चाहिँ यसको एकदमै निकै प्रयोग गरेकोहरू पनि देखिन्छ। तथापि यो अहिले सामुदायिक जङ्गलको कारणले गर्दाखेरि दिनदिनै जङ्गलमा गएर यसकोलाई टिपेर लिएर बनाउने प्रक्रियाहरू चाहिँ घट्दै गइरहेको छ। र जङ्गलहरू पनि ठुल्ठुलो बढेर अन्य झाडीहरू भएको हुनाले यसको बिरुवाहरू पनि हराउँदै गएको छ। एक्लै दोक्लै मान्छेहरू जङ्गलमा गएर यसलाई टिपेर ल्याएर बनाउने कुराहरू पनि अलिकति सम्भावनाहरू कम हुँदैछ, किनभने ठुलो घना जङ्गल भएपछि धेरै जङ्गली जनावरहरू, हिंस्रक जनावरहरू हुने अनि ज्यानलाई पनि अलिकति खतरा हुने खालको कुराहरू चाहिँ भइराखेको छ। कति कुराहरू चाहिँ अब सुन्नमा पनि सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ। यस कारणले गर्दाखेरि पनि यसको प्रयोगहरू कम्ती हुँदैछ। र फेरि गाउँघरमा युवा युवतीहरू कमै मात्रै बस्ने, सहर बजार लाग्ने अथवा अन्य ठाउँतिर कहीँ आफ्नो पढाइको सिलसिलामा, कामको सिलसिलामा लाग्ने भएको हुनाले उहाँहरूको उपस्थिति पनि कम भएको र बुढा बुढीहरू मात्रै हुनुहुन्छ र उहाँहरूले चाहिँ यस्तो कामहरू अलिक यो बलपूर्वक काम र निकै मेहनत गर्नुपर्ने भएकोले उहाँहरूले चाहिँ खासै त्यति गर्न सक्नुहुन्न। तथापि आफूलाई चाहिएको कुराहरू बनाउन, पुरा गर्नको लागि चाहिँ उहाँहरूले केही मात्रामा अलिअलि बनाउनु हुँदो रहेछ। पहिला जस्तो प्रशस्त चाहिँ नहुने, तर थोरै थोरै मात्रै ल्याएर सक्ने, अब थोरै मात्रै सक्नुहुन्छ उहाँहरूले ल्याएर। यसको फेरि काम गाह्रो छ, ल्याएर उसिनेर फेरि यसलाई कुटेर बनाएर धागो के अरे घाममा सुकाएर यसलाई पुवा बनाएर, पुवा बनाइसकेपछि फेरि यसरी यी बनाउनुपर्छ। यो चाहिँ केटा मान्छेले पनि केटी मान्छेले पनि बनाउन सक्नुहुन्छ। यसरी यो धागो बन्छ। अनि धागो बनाइसकेपछि उहाँहरूले आफूलाई आवश्यकता परेको सामानहरू के के बनाउनु पर्ने त्यो चाहिँ बनाउन सकिन्छ। थुप्रै कुराहरू यसबाट निर्माण गर्न सकिन्छ। अघि पनि भने मैले, पहिले पहिले चाहिँ लुगा फाटाहरू सबै यहीँबाट बन्ने बनाउने गर्ने गर्नुहुन्थ्यो। उहाँहरूको बाजे बराजुहरूको पालामा यसकै लुगाहरू लगाउने चलन थियो भन्ने पनि उहाँले हामीलाई सुनाउनु भयो। भन्नुभयो कति ठाउँमा त यसकै लुगा ओढेर कति राईहरूमा त्यो स्पिरिचुअल मुन्दुमे कार्यहरू गर्नको लागिलाई यसको भाङ्रा लगाउनु पर्ने पनि विश्वासहरू छ। र यसरी उहाँहरूले चाहिँ यसरी जाल थकौली बनाएर यसरी यो माछा राख्ने यो उयो हो, सिप्रो भन्छ यसलाई, चुरुङ्गी पनि भन्छ कति ठाउँमा। यसरी चाहिँ उहाँहरूले बनाउनुहुन्छ। त्यो धागोहरू यहाँ पनि प्रयोग गर्नुहुन्छ। र यसरी यो धागोहरू उहाँहरूको यो हरेक ठाउँमा यो धागोहरू चाहिँ प्रयोग हुन्छ। सानो सानो बनाएर कति मान्छेले चाहिँ लुगाहरू फाटेको सिलाउने पनि गर्नुहुन्छ, नाम्लोहरू बनाउने हैन। अब यसमा त्यो डोरीहरू, बरियो डोरीहरू, तान बुन्नको लागि बनाउने डोरीहरू, प्रायः जसो सबै सबै कुराहरू चाहिँ यसबाट बनाउनुहुन्छ। तर यसलाई भिज्नु दिनु हुँदैन, भिज्यो भने चाहिँ चाँडै बिग्रिन्छ भन्ने छ। र यसमा यो डोरीहरू भएन भने अन्य डोरीहरू त्यति पाउन सकिँदैन, त्यस कारणले यसको प्रयोग चाहिँ अत्याधिक हुन्छ। यो देख्न सक्नुहुन्छ, यो झोला हो, पुरानो झोला, यो अलिक राति राति परेकोले त्यति देखिँदैन। यो डाडुहरूको, दुध खाने डाडुहरूको झोलाउनको लागि पनि यही डोरीहरू प्रयोग गरिन्छ। यो केस कोर्ने थाक्रो हो, थाक्रोलाई पनि त्यही धागोले बान्नुपर्छ। यही बान्ने यही हो सामान, धागो एकदमै टुल्सको रूपमा प्रयोग हुन्छ। जे कुरालाई पनि बान्नको लागि यही अल्लोको बनाइएको धागोबाट चाहिँ बाँधिन्छ, बनाइन्छ। धेरै कुराहरू यहाँ हामीले देखाउन सकेको छैनौँ, तर उहाँले भनेअनुसार यो डोरी चाहिँ उहाँहरूको लागि अति नै आवश्यक महत्त्वपूर्ण कुरा छ भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको छ। यसै गरी यो अब यो काङ्ग्यो खिसी भन्छ, यो काङ्ग्यो बुन्नको लागिलाई पनि यही धागोको प्रयोग गर्नुहुन्छ र यो धागोबाटै यो काङ्ग्योहरू पनि पूर्णता पाउँछ। यसरी थाक्रोहरूलाई बान्न, थाक्रो भन्छ यो केस कोर्ने, यो लामो लामो दाउरा जस्तो देखिने चाहिँ थाक्रो र पल्लो चाहिँ काङ्ग्यो, यसलाई खिप्नको लागिलाई निकै मेहनत चाहिन्छ। यसरी उहाँहरूले चाहिँ यो थाक्रोहरू प्रयोग गरेर केस कोर्नुहुन्छ। पहिला केसको लट्टा चाहिँ यो थाक्रोले फुटाउने र थाक्रोले यो फुटाइसकेपछि चाहिँ त्यो अघि भनेको काङ्ग्यो बाकुलो र पातलो हुन्छ। पातलो भयो भने चाहिँ अलिकति लट्टा परेको केसहरूलाई कोर्न सजिलो हुन्छ र बाकुलो भयो भने चाहिँ अब केसमा हैन जुम्रा परिहाल्यो भने, जुम्राको लेखाहरू परिहाल्यो भने त्यो झार्नको लागिलाई पनि भ्युमा भन्छ, त्यो झार्नको लागिलाई पनि यो सानो बाकुलो काङ्ग्योले चाहिँ झार्न सक्छ। यसरी दुई तिन खालको काङ्ग्योहरू चाहिँ प्रयोग गर्छ। र सानो बच्चाहरूको केस गर्नलाई अझ सानो, किनभने सानो बच्चाहरूको काङ्ग्यो केस सानो हुन्छ र काङ्ग्यो चिप्लिजान्छ। यस कारणले गर्दाखेरि थुप्रै किसिमको सिपहरू चाहिँ यो किराँत राईहरूमा छन्, अन्य समुदायमा पनि छ, तर मैले चाहिँ यो देखाउन गइरहेको छ खालि यो किराँत राई समुदायको भएकोले किराँत राई समुदायमा यसरी आदिवासी ज्ञान र शिक्षाको चाहिँ प्रयोग भइरहेको यहाँहरू समक्ष चाहिँ मैले राखेँ। र म भिडियोको अन्तमा आइसकेको छु। मैले पहिले पनि भनिसकेँ, थोरै समय मात्रै छ मेरो युट्युब च्यानलको मूल्य मान्यताहरू पुरा गर्न, अन्तिम अवस्थामा पुग्नको लागि। यस कारणले गर्दा यहाँहरूले यो भिडियोलाई सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिन हुनको लागि हार्दिक धन्यवाद। आलाङ्ने आलास्यो अपसवारी भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु र अर्को भिडियोमा फेरि म आउने।